धन्यवाद भन्न चाहन्छु। अनि खाइ नखाइ कसरी खटिराखेको छ, मैले यसरी देख्दाखेरि रातिदेखिको भोलि बिहानसम्म बसिराखेको हुन्छ, तपाईँहरू देखिराखेको छु मैले। तपाईँहरूको दुःख त त्यसै छ, त्यो दुःखलाई अब त्यो दुःखलाई के भन्छ पूर्ति गर्न त कसरी सक्छौँ र हामी एउटा तल बसेर सुनिरहने हेरिरहने हो, दुःख हुन्छ भन्दै यो तिज आइरहेको समय र मैले आदरणीय सर्जक दाई एकदमै मैले मान्नुपर्ने आदरणीय नारायण रायमाझी दाईको भरर रानीचरी गीत मैले यो 2000 कति 52 कि कतिमा गाएको हो।
राम्रोसँग
यो गीत चाहिँ सबैले माया गरिदिनु भएको छ र त्यसको मैले चाहिँ म्युजिक ट्र्याक चाहिँ मेरो युट्युब च्यानलमा मैले राखेको छु, भरर रानीचरीको। त्यो चाहिँ यहाँहरूले सुनेर यसो कहिले कहिले त्यो मनोरञ्जन गरिदिनु होला भन्न चाहन्छु। अनि त्यसमा सबै सङ्गीत रचना सबै नारायण दाईको र पछि मैले सङ्गीत एरेन्ज गर्न चाहिँ विनोद बाजुराली भाइले गरिदिनु भएको छ, धेरै मिठो धुन बनाइदिनु भएको छ। विनोद बाजुराली भाइलाई पनि यहीँबाट सम्झिन चाहन्छु। र मैले धेरैको गीत गाएको छु, सम्पूर्णलाई नाम लिइरहनलाई टाइम हुन्छ, त्यही भएर। अनि कृष्ण भाइ नमस्कार, अनि सन्चै हुनुहुन्छ होला? अनि
नमस्कार दिदी, नमस्कार।
ल
एकदम तिजको शुभकामना दिदी।
आशीर्वाद छ, आशीर्वाद छ। र म भरर रानीचरी त्यही छोटो गाउन चाहन्छु।
ल ल कृष्ण कँडेल भाइ, ल नमस्ते दिदी, बीमाकूमारी दिदीलाई धेरै धेरै धन्यवाद, हृदयबाट नमन, उच्च सम्मान मेरो दिदीलाई, आमा सम्मानको दिदी हुनुहुन्छ। तिजको शुभकामना साथै तपाईँको मिठो गला कलालाई सम्मान गर्दै दिदीलाई आज आगमन यहाँ देख्न पाइयो। यसरी दिदीको जहिले पनि हाँसेको अनुहार अनि हाम्रो कृष्ण भाइको जस्तै अनुहार हाँसेर जहिले हँसिलो दिदीको गीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण सम्पूर्ण दर्शक श्रोता लगायत मेरो दिदीलाई हार्दिक हार्दिक नमन अनि नमस्कार दिदी, धेरै धन्यवाद है हजुर। लु अगाडि बढ्नु होला।
धन्यवाद। दर्शक श्रोताले माया नगर्दै त फेरि हामी कहाँको यहाँ यसरी बस्न सक्छौँ र? त्यो सबभन्दा ठुलो त दर्शक श्रोताको ठुलो उहाँहरू भगवान्, उहाँहरूको हातमा छ हामीलाई चाहिँ कहाँ पुर्याउने भन्ने कुरो चाहिँ दर्शक श्रोताकै हातमा छ। नेपाल सरकार भनेको त कलाकारलाई एउटा केही पनि सर्टिफिकेट केही नदिएको हुनाले म एउटा कुरो यहाँ के भन्न चाहन्छु भने नि, अन्तर्राष्ट्रिय कुनै के के जाति कलाकार भनेर कहिले पनि उद्घोषकज्यूहरू तपाईँहरूले नेपाल सरकारसँग बुझेर भन्नुभएको छ कि नबुझी भन्नुभएको छ? नबुझी त एउटा तपाईँहरूले आधार गर्नुभयो, हामीलाई कदर गर्नुभयो, राष्ट्रिय कलाकार भन्ने अनि के भन्ने, राष्ट्रिय कलाकारको हामीलाई प्रमाणपत्र छैन, प्रमाणित गरेको छैन, त्यही भएर त्यो कहिले पनि नभन्नु होला भन्न चाहन्छु म। यो चाहिँ कहिले पनि राष्ट्रिय कलाकार फलाना फलाना भनेर यो चाहिँ यति हो कि राष्ट्रिय भनेको हाम्रो नेपालको कलाकार भन्नुहोस् बरु, किनभने हामी नेपाली हौँ। कस्तो लाग्छ यो शब्दकोशले केही मलाई केही भोलि नराम्रो चिन्ह पनि केही हुन लाग्ला, तर म त्यहाँ लड्न सक्छु, म एक्लै नै लड्न सक्छु। राष्ट्रिय कलाकार कहिले पनि नभन्नुहोस्, राष्ट्रिय त राष्ट्रिय हो, कुन राष्ट्रिय हो त? नेपालको कलाकार भनेर भनिदिनुहोस्, यो भन्न चाहन्छु। मलाई कहिले पनि राष्ट्रिय नभन्नुहोस्, नेपालको कलाकार बीमाकूमारी दूरा भनिदियो मलाई पुग्छ। किनभने हामीले राष्ट्रिय कलाकार भनेर प्रमाणित भएको टाइम ठाउँ कहीँ पनि छैन कि, यो भन्न चाहन्छु। तर जनताले एकदमै मानिदिनु भएको छ श्रोताहरूले भन्दै मेरो भरर रानीचरी म धेरै बोल्न बोले पनि केही बिराउन पनि सक्छु, क्षमा चाहन्छु है त। भरर रानी चरी ऐसे लोक गाजैमा, भरर रानी चरी ऐसे लोक गाजैमा, मलाई सम्झी नरौ आमा झम्के साँझैमा, मलाई सम्झी नरौ आमा झम्के साँझैमा।
भोलाकाईमा चिठी आमा लेख्ने थिए खबर, भोलाकाईमा चिठी आमा लेख्ने थिए खबर, जान्दिन म मेरी आमा रुन्छु धर, जान्दिन म मेरी आमा रुन्छु धर। घिउ भरेर राख आमा फुल भरेको टिनामा, घिउ भरेर राख आमा फुल भरेको टिनामा, बाँचे भेटा होला आमा वर्ष दिनमा।
हुन्छ, एकदमै विशेष धन्यवाद दिन चाहन्छु। यो मिठो आवाज गाउनुभयो दिदी। एकदमै यो हामी नेपालीहरूको चेलीबेटी दिदीबहिनी छोराछोरीको लागि जुन यो महिलाहरूको हरितालिका तीज भनेर एउटा सम्बोधन सहित यो आउँदै गरेको यो पर्व सबैजनाको घर दैलोमा छाइसकेको छ र कति हामी चाहेर नजिक छौँ त कतिपय टाढा छौँ आफ्ना बुवा आमा दाजुभाइ दिदीबहिनीबाट। एकदमै यो आफ्नो मनलाई पनि बुझाउनु पर्छ र विशेष गरेर फेरि पनि हरितालिका तीजको यो अवसरमा सम्पूर्ण मेरा दिदीभाइ दिदीबहिनी दाजुभाइ सँगै आदरणीय बीमा कुमारी दूरा दिदीलाई पनि तीजको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो आमा समानको दिदी हुनुहुन्छ। हुन्छ, यो आवाजको लागि विशेष धन्यवाद दिँदै हाम्रो छेउमा बस्नु भएको छ आदरणीय व्यक्तित्व हाम्रो इन्द्रेणीका संस्थापकजी हुनुहुन्छ र विशेष गरेर हाम्रो सहारा कला केन्द्र सिजन 10 मा हामीले सम उद्घाटन कार्यक्रम गर्दा पनि हाम्रो आदरणीय इन्द्रेणीबाट आउनुभएको थियो कृष्ण कँडेल दाजुको आगमन भएको थियो भने आज हाम्रो फाइनल अन्तिम दिनमा पनि उहाँको यो गरिमामय उपस्थितिले एकदमै धेरै खुसी अनि आभारी पनि छौँ। हुन्छ, यो समय म दाजुको लागि नै दिन चाहन्छु। दाजु स्वागत छ, सम्मान छ हजुरलाई। म्युटमा हुनुहुन्छ दाजु, म्युट खोल्नुहोस् त। म्युटमा हुनुहुन्छ दाजु, म्युटमा, म्युट खोलिदिनु होला।
ए लोकेश भाइ, हेलो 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 हेलो, सबैलाई नमस्कार। 2082 सालको तीजको हार्दिक मङ्गलमय शुभकामना पनि छ। बीमा कुमारी दूरा दिदीदेखि सबै त्यहाँ जति हुनुहुन्छ, जति यो टिकटकमा जोडिनु भएको छ, जोडिँदै जानुहुनेछ, यहाँहरू सबैलाई 2022 सालको हरितालिका तीजको अवसरमा हार्दिक मङ्गलमय शुभकामना पहिलो कुरा। दोस्रो, यति लामो समयदेखि लगातार एउटा तीज गीतको मौलिकता सहितको जुन यहाँहरूले प्रतियोगिता सञ्चालन गर्दै आउनु भएको छ, त्यसका लागि जुन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ हेममाया फाउन्डेसनका हेम थापा, माया थापा लगायतको टिमले, यहाँ जोडिनुभएका कलाकारहरू, निर्णायकहरू सबैलाई उत्तिकै सुन्नियो। धेरै सुन्नुहुन्थ्यो, तर पनि संजोगले आज दिदीसँग ठ्याक्क भेट भयो अनि सबैसँग भेट भयो। मेरो तर्फबाट, सिंह इन्द्रेणी परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना छ। कति मिठा भाकाहरू चलेका छन् अहिले टिकटकभित्र, यस्तै खालका मनोरञ्जन जहिले मनोरञ्जन सन्देशसँग सहारा कला केन्द्र आछ, यो देख्दा त हामी सबलाई निकै खुसी लाग्छ। विश्वभरका हामी पनि भेट हुन पाछ। हेर्नुहोस् त, बीमा दिदीको र मेरो यो हाम्रो अमेरिकाको माथि उहाँ जाँदाखेरि भेट भएको हाम्रो विष्णु घले दिदीकोमा, त्यसपछि ठ्याक्क अस्ति र आज मात्रै भेट भयो। अब यो टिम कार्यक्रम अब सकिएपछि फर्स्ट सेकेन्ड थर्ड लगायतको टिम लिएर इन्द्रेणीमा आउनुहोला। हाम्रो एकदम एकदम हजुरलाई छिटो छिटो welcome गर्ने इच्छा छ, त्यसकारण अरू के भनौँ भन्नुहोस्।
हुन्छ, एकदमै धन्यवाद दिन चाहन्छु कृष्ण दाजु। र यो समय हामी पक्कै पनि दाजुको यो गरिमामय उपस्थितिले हामीले अहिले भर्खरै तपाईँलाई हुन्छ धन्यवाद दाजु बिदाई छ भन्यो भने तपाईँ फुत्तै निस्केर गइदिइहाल्नुहुन्छ। आज दरखाने दिनको कार्यक्रम भोलिको दिन छ। विशेष गरेर हामीले सहारा कला केन्द्रमा आज नै राखेका छौँ। पक्कै पनि केही समयसम्म रहेर हामीलाई साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा राख्दै तलबाट एकदमै बहुचर्चित लोकप्रिय आवाजको धनी आदरणीय इन्द्र जीसी दाजुलाई पनि देखिरहेको छु। कृपया दाजुलाई पनि विशिष्ट अतिथि कलाकारको सित आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो समय मैले ढिलो नगरिकन हाम्रा प्रतियोगी कलाकार साथीहरूलाई पनि सरासर अगाडि लैजानेछौँ। र यो समय निर्मला भण्डारी, अनुष अधिकारी, सुमन न्यौपाने, शारदा चन्द्र ठकुरी हुनुहुन्छ भने हाम्रा तिनैजना निर्णायकज्यूहरूले पक्कै पनि भाका छनौट गर्नुहुनेछ उहाँले। अनि हाम्रो नाता सम्बन्धित चाहिँ हाम्रो निर्णायकज्यूहरूले दिनुहुनेछ। र तलबाट हाम्रो हेम थापा दाजु आदरणीय यसै कार्यक्रमका मुख्य प्रायोजक मात्र नभइकन हेमे माया फाउन्डेसनका संस्थापकज्यू सँगै र हाम्रो यसै कार्यक्रमका मुख्य प्रायोजक विशिष्ट अतिथि पनि हुनुहुन्छ। दाजुलाई माथि ल्याउनु होला लभली सर, केही समयको लागि म तल रहनेछु भन्दै हुन्छ। दाजुले तलबाट कमेन्ट पनि छोड्नु भएको छ र यो समय म तल रहेर म हेम थापा दाजुलाई माथि लिन चाहन्छु। र यो समय हाम्रो यसै कार्यक्रमका संस्थापकज्यू लभली सरले सम्हाल्नुहुनेछ भन्दै हुन्छ, धन्यवाद।
Lovely sir.
एकदमै विशेष सम्मानसँगै धन्यवाद दिन चाहन्छु र विशेष गरी आज हामी अन्तिम दिन फाइनल दिनमा छौँ। फाइनल दिनमा हाम्रो सुरुवातीको बसाइमा पनि जोडिनु भएको थियो इन्द्रेणीबाट आदरणीय दाजु कृष्ण कडेल दाजु र आज फाइनलको दिनमा पनि जोडिनु भएको छ। सँगै सम्माननीय दिदी बिमा दिज्यूको पनि आगमन रहँदै गर्दा आजको कार्यक्रमको 3200 जना भ्युवर्सले हाम्रो कार्यक्रमलाई निहाल्दै हुनुहुन्छ र अहिलेलाई भने हामीले दिज्यू बिमा दिदी र कृष्ण कडेल दाजुलाई पनि हाम्रो प्रतियोगितामा चाहिँ फाइनल राउन्डसम्म पुग्नु भएको प्रतियोगीको प्रस्तुतिलाई पनि निहालिदिनु होला र निहालिदिनको लागि पनि तपाईँहरूलाई माथि नै बोर्डमा रहेर हाम्रो कार्यक्रमको गरिमामय सँगै सपोर्ट गरिदिनु हुनेछ भन्ने ठुलो अपेक्षा पनि छ। भन्दै अहिलेको बसाइमा भने हामी अनुष अधिकारी सर र शारदा चन्दज्यूको प्रतिस्पर्धा रहनेछ, किनकि अनुष अधिकारी सरको टिममा महिला कलाकार हुनुहुन्छ निर्मला भण्डारी, हाम्रो सुमन न्यौपानेसँग प्रतिस्पर्धा गर्नुहुनेछ भने अहिलेको बसाइमा भने अनुष अधिकारी सरले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ शारदा चन्द ठकुरी मिससँग। हुन्छ, भाका चयन गर्नुहोला र अहिले भर्खरै जोडिनु भएको छ आदरणीय वरिष्ठ गायक सम्माननीय दाजु इन्द्र जीसी दाजुको आगमन रहेको छ। दाजुलाई पनि सम्मानको साथ एकदमै आफ्नो गरिमामय आसन ग्रहणसँगै हामीलाई चाहिँ सुनेर रहनुहुनेछ र केही समय पछाडि चाहिँ इन्द्र दाजुको भनाइलाई पनि म जोड्नेछु भन्दै अहिलेलाई चाहिँ भाका चयन गरिदिनुको लागि म आग्रह गरेँ। धन्यवाद।
हस्, धन्यवाद सर। एकदमै माफी चाहन्छु, मेरो ठ्याक्कै गाउने बेला लाइन गयो। हामी भाका त चयन गरिसकेका थियौँ क्या होइन, विषयवस्तु चाहिँ सुन्न पाइनँ, बोल्दा बोल्दै लाइन गयो। धन्न भाग्यमानी रहेछ, लाइन पनि छिटो आयो। विषयवस्तु दिनु होला है।
हजुर नमस्कार, म बोलेँ है। हाम्रो आदरणीय बीमाकूमारी दूरा दिदी, हाम्रो सबैको अग्रज दिजु, हाम्रो भगवान भन्न रुचाउँछु। त्यसै गरी हाम्रो अर्को भगवान दाई हुनुहुन्छ, हाम्रो एकदमै प्रिय दाई इन्द्र जीसी दाजु। त्यसै गरी हाम्रो इन्द्रेणीका दुखी गरिबको मलमपट्टि बन्ने हाम्रो कृष्ण कँडेल दाजु, हामी सबैको अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूकै हामी चेला चेलीहरू अगाडि छौँ। उहाँहरूलाई सम्मान व्यक्त गर्दै अब धेरै नबोलिकन मैले अघि भन्न त भनेको थिएँ, अब हजुर हुनुहुन्थेन। आजको विषयवस्तु चाहिँ हजुरहरू आमा छोरा बिहे गरेर गएको छोरीलाई 2-3 वर्ष अगाडि पनि तिजमा लिन जानुभएको थियो। हजुरको छोरी आउनु भएन, आउन मान्नु भएन, अर्थात् आउनु भएन।
छोरालाई यसपालि पनि लिन पठाउनु भएको छ। भाइलाई दिदी भाइ पहिला भाइ पहिला पहिला पनि लिन जाँदा आउनु भएन। अब यो वर्ष पनि भाइले चाहिँ म जाँदिनँ, आउनुहुन्न, जहिले लिन जाँदाखेरि दिदी आउनुहुन्न भनेर हजुरसँग भन्नुहुन्छ। तर अब हजुरले चाहिँ पोहोर पराएर अब के भएर आउनु आएन अथवा कामले भ्याएन, यसपालि त जसरी नै जाऊ भनेर यो उबाट यो त यो विषयवस्तु दिन्छु मैले। अब हजुरहरूले चाहिँ त्यही विषयवस्तुमा रहेर गाउनु। अब भाइ लिन जानुहुन्छ, अब दिदी आउनुहुन्छ कि आउनुहुन्न, यो विषय यो गीतमै खुलाउनु होला है त। धन्यवाद।
हामी चाहिँ आमा छोरा मात्रै हुन्छौँ है त, अरू कोही हुन्न। म उठाउँछु ल। हे कति सक्या आमा तिमीले मलाई दुःख दिनलाई, कति सक्या आमा तिमीले मलाई दुःख दिनलाई, यो वर्ष त जाँदै जान्न दिदी लिनलाई, यो वर्ष त जाँदै जान्न दिदी लिनलाई। कति सक्या आमा तिमीले मलाई दुःख दिनलाई, कति सक्या आमा तिमीले मलाई दुःख दिनलाई, यो वर्ष त जाँदै जान्न दिदी लिनलाई, यो वर्ष त जाँदै जान्न दिदी लिन हाय, यो वर्ष त जाँदै जान्न दिदी लिनलाई।